खोइ हाम्रो होमे बिचमा को हुनुहुन्छ?
33 कोटी भगवान संसार देवी देउराली छौ भने
सबैले आशीर्वाद गरिदिनुहोस् है।
संसारको 33 कोटी देउता हुनुहुन्छ देवी देउराली यहाँ आज भूमि पूजा गर्दैछ। जति कलाकारहरूले काम गर्छ उनीहरूको हात नफुटोस्, औँला नफुटोस् होइन, हेम्बरले नहोस्, चोटपटक नलागोस्, जहिले खुसी रक्षाले मन होइन शान्ति भएर दिमाग फ्रेस भएर काम गरोस् होइन, रक्षा गरोस् भगवान्ले। 33 कोटी भगवान्ले यहाँ झै झगडा नहोस्, खुसी हाँसेर यो पाक सबै के के बनिएर जाओस् होइन, रक्षा गरोस् 33 कोटी भगवान्ले। लु संसारको देवी देउराली साँची राख्ने। लडेर झरेर मरेको छ।
यता चाहिँ ढुङ्गा राख्नु पाए हुन्थ्यो अगाडि क्या।
अगाडि राख्नुपर्छ, अगाडि पछाडि होइन, अगाडि। यो अगाडि छ नि त,
होइन होइन, होस् माथि त नहाल्नु।
टाउको हान्नु हुँदैन
हुँदैन, हुँदैन,
माथि हान्दा नि हुन्छ। ए यसलाई दुखाउनु हुँदैन अरे के?
टाउको फुट्नु हुँदैन, त्यो पानी चाहिँ छर्किदिनु।
हो, यसलाई दुखाउनु हुँदैन अरे। उहाँ चाहिँ वरिष्ठ मूर्तिकार हुनुहुन्छ, उहाँ गङ्गा लिम्बू हुनुहुन्छ है।
त्यसरी क्या उसको टाउकै फुट्यो भने कहाँ भयो उसले मान्न नि होइन नि।
साथीहरू एकदमै हामीलाई आशीर्वाद दिनुहुन्छ, उहाँले आशीर्वाद दिइसकेपछि बल मागिदिनु भयो हाम्रो दिदीले, धन्यवाद।
माग्ने हो शक्ति वरदान सबै देव होइन, देवी देउराली साँची छ, केही नहोस् होइन परमेश्वरी संसारको।
नानाले अलिअलि टिका लगाइदिनु नि त भाइहरूलाई, नानालाई।
ल ल
खै हामी चाहिँ प्रसाद बाँड्दै हिँड्नु न त।
लु कलाकार भाइहरूलाई अगाडि हाम्रो उता उल्लाबारीतिरको भाइहरू रहेछ। ल रक्षा गरोस् 33 कोटी भगवान्ले यहाँ काम गर्दा तपाईँहरूलाई सफल होस्, सफल होस्, शुभ होस् होइन, तपाईँहरूको नाम चलेर जाओस् दुनियाँले अब मूर्तिकार भनेर होइन।
अतिथि, विशिष्ट अतिथि र अतिथिगणहरू र यस ढुंगे कला पार्कमा को उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो श्रमदाता दिदीबहिनी दाजुभाइहरू र यहाँका जनप्रतिनिधिहरू, साथी पत्रकार मित्रहरू, आज धेरै समयपछि भन्दा पनि पहिलोचोटि पो होला हौ यो माइक पक्रिने मौका पाइएछ। खुसी पनि लाग्यो, डर पनि लागिरहेछ होला। ल अनि विभिन्न ठाउँबाट यहाँ आउनुहुने पाल्नुहुने हाम्रो अग्रज मामाहरू, हाम्रो लाउरे मामाहरू, उहाँहरू सबैलाई सबैमाथि चाहिँ नि आएर यसरी यस उद्घाटन समारोहको गौरव बढाइदिनु हुने सम्पूर्णप्रति धन्यवाद ज्ञापन भन्न चाहे, धन्यवाद ज्ञापन गर्न चाहेँ। र चाहिँ नि यो यति राम्रो सुन्दर पार्क बन्दैछ, हाम्रो वडाध्यक्ष 4 नम्बर वडाध्यक्षज्यू धेरै धेरै धन्यवाद उहाँलाई दिन चाहन्छौँ। हामीले पनि सायद म्याक्स टिमले पनि कुनै अवसर पाउँछौँ होला भन्ने जानकारी केही आउँदैछ, सायद हाम्रो पनि यहाँ नाम रहन्छ होला। हाम्रो म्याक्स टिमको तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद। आशा गरौँ हाम्रो धरानमा आमा समूह आमा दिदीबहिनीहरूले पनि केही पाउनुहुन्छ होला भन्ने पनि त्यो छ। हामीले सबैले इतिहास छोडेर जानुपर्छ। हामी कति छ के छ, 2 दिनको चोला हो, 2 दिनको चोलामा हामीले छोडेर जाने भनेको इतिहास नै हो, यसलाई बरकरार राख्नुपर्छ भन्दै यहाँ पाल्नुहुने सम्पूर्णलाई सादर सत्कार नमस्कार भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
र म्याक्स दाजु, विशेष गरेर धरानको यो अभियानमा अत्यन्त सक्रिय भएर जोडिरहनुहुने आदरणीय दाजु म्याक्स दाई र म्याक्स दाईसँगै म्याक्स टिमप्रति आभार प्रकट गर्न चाहन्छौँ हामी। र यो पार्क हिजो कस्तो थियो भन्ने कुरा त अध्यक्षज्यूले भरे भन्नु नै हुन्छ र यो एउटा अभियान सुरु हुँदैछ र शुभकामना मन्तव्यको क्रममा अब भने म गोर्खा चौतारी टिमबाट कर्ण तमुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो मामा हुनुहुन्छ कर्ण तमु, ए उहाँ गइसक्नु भयो भन्ने जानकारी प्राप्त भएको छ। र गोर्खा चौतारी टिमबाटै म क्याप्टेन पूर्ण लिम्बुज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
ओझेल पारेको यो कामले चाहिँ विजयपुरलाई ओझेल पार्यो अरे क्या, यहाँ सहयोग गर्यो भनेर बुझेन।
धन्यवाद हाम्रो बानिजलाई।
सर्वप्रथम हाम्रो यस कार्यक्रमका अध्यक्षज्यू अनि वडा नम्बर 4 का अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ, सम्पूर्ण अतिथिगणहरू, हाम्रो मिडियाकर्मी साथीहरू अनि यहाँ जनप्रतिनिधिज्यूहरू अनि विशेष गरेर आज यस कार्यक्रमको लागि टाढा टाढाबाट आउनुभएको हाम्रो कलाकारज्यूहरू सायद अघिल्लो पङ्क्तिमा यहाँ बस्नु भएको छ होला। अनि सबै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी नानीहरू सबैलाई विशेष गरेर यो कार्यक्रममा आज हामीलाई इन्भाइट गर्नुभएको खण्डमा चाहिँ हाम्रो अध्यक्षज्यूलाई हामी सम्पूर्ण गोर्खा चौतारी टिम अथवा भूपू सैनिक टिमबाट यहाँलाई के अरे धन्यवाद टक्राउन चाहन्छौँ। Thank you so much के अरे अध्यक्षज्यू हजुरको यो काइन्ड इन्भिटेसनको लागि। र विशेष गरेर यो आज एकदमै एउटा शुभ कार्यको लागि हामी यहाँ जम्मा भएका छौँ। हाम्रो अध्यक्षज्यूसँग त विशेष गरेर हामी पहिलादेखि पनि अलिकति उहाँसँग जोडिँदै आएका छौँ यो विकासको कार्यमा, खानेपानीदेखि लिएर अरू अरू कार्यमा पनि हामी वर्षौँ अघिदेखि नै हामी जोडिँदै आएका छौँ र फेरि पनि यस्तै एउटा शुभ कार्यको लागि हामी जोडिन पाउँदाखेरि हामी सम्पूर्ण भूपू सैनिक परिवार हामी अत्यन्तै के अरे खुसी भएका छौँ। र समग्रमा भन्नु पर्दाखेरि यो उहाँको विकास मात्रै होइन, उहाँको वडाको लागि मात्रै होइन, यो समग्र धरानकै विकास हो, देशकै विकास हो। त्यसले गर्दाखेरि हामी जहाँ विकासको लागि कामहरू हुन्छ त्यहाँ हामी भूपू सैनिकहरू कहिले पनि पछाडि हट्दैनौँ हजुर, हामी जहाँ पनि अगाडि बढ्छौँ हजुर। हामी तिनवटा अर्गनाइजेसन छौँ यहाँनिर, इन्डियन आर्मी, सिङ्गापुर पुलिस अनि हाम्रो ब्रिटिस आर्मीको साथीहरू अहिले हामी रिप्रेजेन्ट गरेर यहाँ हामी उपस्थित भएका छौँ। अनि गोर्खा चौतारी पनि त्यस्तै तरिकाले हामी बनाउँदैछौँ र यहाँ पनि हाम्रो पक्कै पनि हाम्रो वडाध्यक्षज्यूले हामीलाई कहाँ हामीलाई एउटा लोकेसन दिनुहुन्छ, त्यो लोकेसनमा हामी काम गर्नुको लागि चाहिँ एकदम हामी तत्पर छौँ कि छैन हजुर, हाम्रो अगाडि छौँ है हजुर हामी। त्यसले गर्दाखेरि र अब धेरै कुरा के गर्ने, विकास गरौँ, देशको विकास गरौँ, राम्रो काम गरौँ, सत्य काम गरौँ। र यसको लागि हामी अघि पनि भनिहाल्यौँ, भूपू सैनिक लगायत हाम्रो सबै सम्पूर्ण परिवारहरू हामी हमेसा तयार हुनेछौँ र यो शुभ कार्यको लागि हामी सम्पूर्ण टिमबाट यहाँलाई के अरे अगावै शुभकामना टक्राउन चाहन्छौँ र अगाडि हाम्रो साथ सपोर्ट जहिले पनि रहिरहनेछ। Thank you so much हजुर, धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय मामा पूर्ण लिम्बुज्यूलाई। विशेष गरेर धरानको यो अभियानमा यसरी निरन्तर जोडिरहनुहुने र उहाँ अहिले त म देखिरहेको छु यो फ्रन्टमा जो बसिरहनु भएको छ उहाँ मामाहरू दाजुहरू अत्यन्त सक्रिय भएर धरानको अभियानमा खटिरहनुहुन्छ र धुलै मैलै पानी पर्दाखेरि पनि चाहिँ उहाँले त्यो खट्ने क्रममा चाहिँ उहाँहरू एकछिन पनि ओतिने अवस्था पनि नरहे गरी उहाँहरू खटिरहनु भएको छ र उहाँहरू नभएको भए आज गोर्खा चौतारी अनि यो यहाँदेखि पारिपट्टि मासतिर धन्यवाद ट्याङ्की अनि श्रमदान ट्याङ्की यिनीहरू बन्ने थिएनन् र उहाँहरूको अत्यन्त ठुलो योगदान छ। त्योसँगै श्रम संस्कृति पार्कमा हामी पुग्दाखेरि सबैभन्दा पहिला आहा भन्ने खालको अत्यन्त सुन्दर मितेरी पुल बनेको छ र उहाँहरूकै सक्रियतामा विशेष गरेर चाहिँ यसरी संरचनाहरू अगाडि धरानमा बनिरहेका छन् र उहाँहरूको अभियानले निकै सार्थकता पाइरहेको छ। मेयर साहबको अभियानलाई र धरानीको अभियानलाई पनि उहाँले धेरै साथ सहयोग दिनुभएको छ। र यही क्रममा म अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ र यो कार्यक्रमको बारेमा र यो पार्कमा कसरी काम अगाडि बढ्छ र यहाँ कलाकारहरूको बारेमा थप जानकारी दिँदै हुनुहुन्छ कला संयोजक रोजन राईज्यूलाई म यो माइक हस्तान्तरण गर्दछु।
पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मामा माइजू, भाइ बहिनी, मिडियाका साथीहरू, मिडियाकर्मी सबैलाई टोल विकास समिति वडा कार्यालयका सम्पूर्ण प्रतिनिधि र यहाँका गाउँ बस्तीका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। यो कार्यक्रममा यहाँहरू उत्साहजनक उपस्थित भइदिनु भयो। हाम्रो मामा टोलीहरू अगाडि हुनुहुन्छ, मामा टोलीहरू भन्छु म, गोर्खा फौजका मामाहरू, उहाँहरूलाई विशेष विशेष धन्यवाद। त्यसै गरी हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म्याक्स टिमलाई धन्यवाद, अरू सबै साथीहरूलाई।
म अलिकति अघि चाहिँ हतार भएर मेयर साहब चाहिँ उहाँको दुई तिनवटा कार्यक्रम छ, मलाई हिजै थाहा भइसकेको थियो, त्यसले गर्दा उहाँ अलिकति चाँडो गरेर उहाँ जानुभयो। हामी अलिकति साथीहरूलाई पनि पर्खिरहेको थियौँ, मूर्तिकार साथीहरू आउन बाँकी छ 5-6 जना पूर्वबाट, अलिकति टाढा छौँ। उहाँहरू पनि सबैजना मूर्तिकार साथीहरू अहिले सबै व्यस्त हुनुहुन्छ। उहाँहरूले भन्ने हुनुहुन्थ्यो रोजनजी अलिकति ढिलो हुन्छ होला, हामी बिहानको मेलो सकेर आउनु छ, अलिक बेला अबेर अबेर हुन्छ होला भनेर उहाँले भन्नुभएको थियो। त्यस्तो अवस्था छ र पनि उहाँहरू यहाँको प्रोग्रामको लागि पार्टिसिपेट हुने भनेर उहाँले सबै आफ्नो बायोडाटाहरू पठाएर यो बोर्डमा छ सबैजना हाम्रो साथीहरू। अहिले चाहिँ हामीसँग जो जो हुनुहुन्छ सहभागी, जसले चाहिँ हामीले आह्वान गरेको थियौँ स्वस्फूर्त उहाँले चाहिँ आफ्नो सहभागी हुने बायोडाटाहरू पठाइदिनु भएर नामलिस्ट पठाइदिनु भयो, हामीले यो बोर्डमा राखेको छौँ। र बाँकी साथीहरू अझै कोही हुनुहुन्छ, इच्छा हुने इच्छुक हुने साथीहरू पनि हुनुहुन्छ भने फेरि पनि हामी यो प्रोग्रामलाई निरन्तर गर्दै जानेछौँ। यो प्रोग्राम भनेको चाहिँ यस्तो प्रोग्रामको बारेमा केही भनिदिनुहोस् भनिहाल्नुभयो हाम्रो संयोजकजीले। त इको आउँदो रहेछ है। हामीले धरानमा चाहिँ यो पहिलोचोटि यो प्रोग्राम गर्दैछौँ। यो चाहिँ एकदमै पृथक ढङ्गको हुनेछ, यो चाहिँ एकदमै ऐतिहासिक काम हुनेछ। यो ढुङ्गे कला चाहिँ धरानमा यो पहिलोचोटि हामी गर्न लागिरहेको पूर्वाञ्चलको साथीहरूलाई समेटेर हामी सबैजना चाहिँ श्रमदानकै उमा हामी गर्दैछौँ। किनकि यो प्रोजेक्टमा कुनै पनि पैसा डोनेटहरू नभइसकेको हुँदा, यो चाहिँ वाडासँग पनि बजेट नभएको हुँदा कलाकार साथीहरूले केही सहयोग गरिदिनु हुन्थ्यो भनेर हाम्रो अध्यक्षज्यूले चाहिँ आग्रह गरिसक्नु भइसकेपछि अनि ठिकै छ त, तपाईँसँग ढुङ्गा कलेक्सन गरिदिनुहुन्छ र ठाउँ दिनुहुन्छ भनेदेखि हामी पक्कै पनि पूर्वमा रहेको कलाकार साथीहरूसँग खबर गर्छु भन्ने भएर चाहिँ हामीले एउटा आयोजना गऱ्यौँ। यो आयोजना गर्दाखेरि अनि उहाँले त्योभन्दा अगाडि नै उत्साहित भएर ल रोजनजी त्यसो भएदेखि म ढुङ्गा कलेक्सन गर्छु भनेर उहाँले ढुङ्गा त कलेक्सन गरिसकिहाल्नु भएको छ, हेर्नुहोस् है। अनि त्यसपछि त अब हामी अघि बढ्नुपर्ने भयो, यो प्रोग्राम अस्ति नै गर्नुपर्ने। मैले सबैजना साथीभाइहरूसँग पनि सेयर गर्नु पाएको थिएन, किनभने हामी यसो गरौँ है भनेर सल्लाह पनि सबैजनासँग लिने ऊ पनि भएन, म पनि एकदमै व्यस्त भएको हुनाले। र पनि अब सबै साथीहरूलाई एकै ठाउँमा ल्याउनको लागि हामी प्रेस मिट गऱ्यौँ भनेर अस्ति प्रेस मिट गऱ्यौँ। प्रेस मिटबाट नै हामीले सबैजना साथीहरूलाई चाहिँ खबर गरेको, किनकि मलाई नै कतिजना साथीहरू मूर्तिकार हुनुहुन्छ, कतिजना बाहिर हुनुहुन्छ, को को हुनुहुन्छ। अहिले यो कला भनेको चाहिँ तपाईँको यस्तो हुन्छ कि त्यो कलाकारहरू कहाँबाट जन्मिन्छ, कतिखेर जन्मिन्छ थाहा हुँदैन कि। शिक्षक र के भन्छ विद्यार्थी ठुलो भएर गइसकेको हुन्छ, कहाँ डक्टर भइसकेको हुन्छ, त्यस्तो हो यो कला भनेको चाहिँ। त्यसले गर्दाखेरि नयाँ नयाँ साथीहरू पनि हुन्छ। यो कार्यक्रममा चाहिँ हामीले पहिला गरेको वरिष्ठ र भर्खर गर्दै गरेको कलाकारहरू कसैले नछुटाइकन एकै ठाउँमा एउटा संयुक्त हामीले काम गरौँ भन्ने योजना हो। त्यसले गर्दा हाम्रो वरिष्ठ नरेश थुलुङज्यू आउनु भएको छ, हाम्रो असेजी आउनु भएको छ, अरू साथीहरू आउनु भएको छ र अरू आउनु बाँकी छ। अरू आउने साथीहरूको म एकचोटि नाम लिन चाहन्छु यहाँनिर, किनकि उहाँहरू बाटोमा हुनुहुन्छ, मेरो विचारमा फोन लागिरहेको छैन कसैको। हाम्रो आउनै बाँकी साथीहरू हुनुहुन्छ वरिष्ठ मूर्तिकार शशि किरण पौडेलजी हुनुहुन्छ, टिकाराम पौडेल, उहाँ चाहिँ अहिले काठमाडौँमा हुनुहुन्छ, उहाँ केही दिनमा आउनुहुन्छ। त्यसै गरी वरिष्ठ मूर्तिकार सुमन राई उर्लाबारी, उहाँ आउँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ। अनि त्यसै गरी वरिष्ठ मूर्तिकार यमन लिम्बू उर्लाबारी नै हो, उहाँ पनि आउँदै हुनुहुन्छ। अनि वरिष्ठ मूर्तिकार दिलमान बेगा पनि आउँदै हुनुहुन्छ। त्यसै गरी अहिले यहाँनिर उपस्थित भइसकेको साथीहरू चाहिँ मैले यहाँ नाम लिइसकेको छु। त्यसै गरी आउन बाँकी मूर्तिकार बालबहादुर घिमिरेजी पनि हुनुहुन्छ, उहाँ पनि बिर्तामोडबाट। त्यसै गरी आउन बाँकी शिला आर्टिस्ट सन्जु राई, खै सन्जु राई आइसक्नुभयो? सन्जु भाइ आइदिनु होला, अध्यक्षज्यूले खादा लगाइदिनुहोस् है, बाँकी म यहाँनिर गर्छु। त्यसै गरी अनिल राई, उहाँहरू आइसक्नु भएको छ, उहाँलाई अध्यक्षज्यूले खादा लगाइदिएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु, अगाडि गइदिनु होला। त्यसै गरी अब थमर सिंह पनि बाँकी हुनुहुन्छ, थमर सिंह लिम्बू, उहाँ पनि आउन बाँकी छ। हाम्रो यो कार्यक्रम चाहिँ के हुन्छ भने हामी जतिजना 12-13 जना छौँ, यो सबैजना एकैचोटि हुँदैन, ताली बजाइदिनु होला। Thank you. Anil Rai उता उता पछाडिबाट अनिल राई, उहाँ खोटाङ दिक्तेलबाट हुनुहुन्छ, अनिल चामलिङ राई। दुवैजनालाई धन्यवाद। यता अगाडि आएर बसौँ ल, कलाकारहरूको लाइनमा यता पछाडि। अनि अन्य साथीहरूलाई पनि सम्झेको छौँ। हाम्रो जापानमा हुनुहुन्छ केही साथीहरू, मन्जिल मितेरीज्यू हुनुहुन्छ, जीवन पौडेल हुनुहुन्छ, त्यसै गरी अमेरिकामा हुनुहुन्छ के अरे हाम्रो चन्द्र लिङ्खा, त्यसै गरी काठमाडौँतिर साथीहरू हुनुहुन्छ अरू। हामीले चाहिँ यो के छ भनेदेखि श्रमदान भन्ने बित्तिकै कसैले पनि प्रेसर दिएर हामीले बोलाउन चाहेनौँ र बोलाएनौँ पनि, किन हामी पत्रकारहरू खबरहरू के भन्ने त्यो त प्रेसर पनि हुने लाग्यो हामीलाई। त्यही भएर हामीले चाहिँ ओपन मिडियाबाट चाहिँ हामीले आह्वान गरेको हो, किनकि कति साथीभाइहरूले दुःख मन नगरिदिनु होला, रोजनजीले मलाई खबर गरेन, प्रत्यक्ष मलाई फोन गर्नु पर्थ्यो, जानकारी गराउनु पर्थ्यो, नभनिदिनु होला। मैले कतिजना साथीहरूलाई ट्याक्स गरेको छु, धेरैजनाले कसैले हेरेको छैन, कसैले हेर्नु भएको छ, कसैले धन्यवाद भन्नुभएको छ। यो चाहिँ स्फूर्त देशको लागि, यो देशको लागि कलाकारहरूको भूमिका कत्रो हुँदो रहेछ, कलाकारहरूले के गर्न सक्दैन रहेछ भनेर एउटा चाहिँ एउटा चुनौती, एउटा जुन एउटा हामीले चाहिँ उदाहरण दिनको लागि पनि हामी एकजुट हुन खोजेको हो। कलाकारहरूले हामीलाई थाहा नै छ, मूर्तिकारहरूले बनाएको मूर्तिहरू हामी पूजा गर्छौँ, मूर्तिकारहरूले बनाएको पार्कहरू घुम्छौँ, मूर्तिकारहरूले बनाएको कलात्मक संरचनाहरू मन पराएर हामी त्यहाँनिर हामी घुम्छौँ, पर्यटक बन्छौँ। त्यसैले गर्दाखेरि हामी मूर्तिकारहरू फेरि के हुन्छ भने आफ्नो आफ्नो ठाउँमा काम गर्ने स्टुडियो छ, कसैको पूर्व छ, कसैको कहाँ छ, हामी जहाँ काम गर्छौँ हामी त्यही ठाउँमा हुन्छौँ मूर्तिकारहरू। र हामीले कहिलेकाहीँ खोज्नु पर्दो रहेछ आफैले पनि भनेर यसको शीर्षक चाहिँ हामीले ढुङ्गे कला पार्क भन्यौँ। ढुङ्गै ढुङ्गाको काम हुन्छ, अरू अरू पनि मूर्तिहरू पछि बनाउँदा ढुङ्गै ढुङ्गाको डिजाइनहरू हामी गर्छौँ। यति मात्रै सीमित हुँदैन है, फेरि हाम्रो यो पार्कमा अरू अरू साथीभाइले पनि पार्टिसिपेट भएर गर्न सक्नुहुनेछ, नन कलाकारले पनि काम गर्न सक्ने खालको आर्टहरू हुनेछ यहाँनिर, ल्यान्डस्केपहरू। यो चाहिँ आफूले आफैलाई खोज्ने सृजना कला क्याम्प भनेको चाहिँ आजको यो यत्रो भिडमा चाहिँ नरेश राईले चाहिँ खोज्नुहुन्छ कि म कहाँ छु भनेर। सपोज म पनि यहाँ रहेछु है, हेर्नुहोस् त, उहाँ तालतलेमा हुनुहुन्थ्यो होइन, मैले मात्रै चिन्थेँ नि त, तपाईँहरूले हामीले त चिन्दैन थियौँ नि त नरेश राईलाई। उहाँ वरिष्ठ मूर्तिकार हो, काठको मूर्ति यति दामी दामी बनाउनुहुन्थ्यो पहिला, उहाँको पनि प्रेरणा मैले प्राप्त गरेको छु। त्यस्तो व्यक्ति उहाँले त्यस्तै मूर्ति बनाउनुहुन्छ। त्यसपछि सिमेन्टको ठुल्ठुलो मूर्तिहरू बनाउनु भएको छ। अहिले ढुङ्गाको यति राम्रो, उहाँ पश्चिमसम्म काठमाडौँ कता कता काभ्रेसम्म गएर मूर्तिहरू बनाउनुहुन्छ, तर उहाँलाई चिन्नु भएको थिएनौँ त हामीले। त्यही भएर आफूले आफूलाई खोज्ने, कहिलेकाहीँ आफूले पनि खोज्नु पर्दो रहेछ, देखाउनु पर्दो रहेछ, अरूले पनि चिन्नु पर्दो रहेछ भन्ने यो क्याम्प हो। त्यसै गरी कलाकारहरूले बाँकी साथीहरू भए पनि इच्छुक साथीहरूले आएर काम गर्न सक्नुहुनेछ, सृजना गर्न सक्ने हुन्छ। यो सृजना चाहिँ हामी एउटै मात्रै भन्दैनौँ, यो ढुङ्गाहरूमा छानेर एउटा दुईवटा गर्न सकिनेछ। हाम्रो क्याम्प चाहिँ 10देखि 1 महिनाको राखेको छौँ, आजदेखि सुरु गरेर। बिचमा साथीहरू अब आफ्नो समय मिलाएर आउँदै हुनुहुन्छ, एकै दिनमा हामी सबैजना नहुन सक्छौँ। त्यसले गर्दा एक महिनाभरि चाहिँ हामी बिचमा आएर आउने जाने भएर काम गर्नेछौँ, मूर्ति त्यसरी गर्नेछौँ। त्यसपछि अन्य यहाँको डिजाइनहरू कसरी बनाउने बाँकी पनि काम हुनेछ र दाताहरू पनि पक्कै पनि दाताहरूले पनि आफूलाई खोज्नेछ, म कहाँ छु भनेर दाताले पनि खोज्नेछ। वार्ड नम्बर 4 चाहिँ म छु भनेर उहाँहरूले पनि आफ्नो इतिहास यहाँ राख्नुहुनेछ। हामी त्यो खालको संरचनाहरू बनाउनेछौँ। उहाँहरूको जुन त्यो सहयोगले हामी यो कलाकारहरूको जुन यो सम्पूर्ण खर्च, यो सम्पूर्ण मेन्टेनहरू हामी गर्छौँ। त्यसपछि यहाँको पार्कलाई कसरी चाहिँ स्तरीय बनाउने, यसले चाहिँ पर्यटक आउने कसरी बनाउने कुरामा हामी खर्च गर्छौँ। यहाँनिर हामी हटहरू पनि बनाउँछौँ, अन्य बस्ने चौतारा पनि बनाउँछौँ र अन्य केही संरचनाहरू पनि बनाउँछौँ। हाम्रो भिसी मामाहरूको त उहाँहरूको अझै अर्कै छ, होलकै ठुलो भी र सीको आकारमा ठुलो भी र सी सायद हुन्छ होला। त्यहाँदेखि अनि कतिजना 5-6 जना कति भिसी हुनुहुन्छ, त्यसमुनि उहाँहरूको स्ट्याचु हुन्छ होला। त्यसपछि अरू अरू कलात्मक हुन्छ। अब यहाँ वार्ड नम्बर 4को वार्ड नम्बर 4 भन्ने चाहिँ ठुलो हुन्छ, त्यो चाहिँ एउटा स्मारकै हो। त्यहाँनिर दाताहरूलाई अटाउँछौँ हामी वार्ड नम्बर 4मा, सबैजनाको दाताहरूको नाम त्यो वार्ड नम्बर 4मा हुन्छ, ठुलो हुनेछ वार्ड नम्बर 4। त्यस्तै गरी अन्य अन्य दाताहरूले पनि यहाँनिर आफ्नो इच्छा अनुसार केही संरचनाहरू बनाउन सक्नुहुनेछ। हामी यो चाहिँ केही दिनमा फेरि हामी यसको स्किमहरू तयार गर्नेछौँ, के के कति लाग्छ भनेर त्यो तरिकाले गर्नेछौँ। अहिलेको कार्यक्रम चाहिँ कलाकार साथीभाइहरूलाई पनि श्रमदान गरिदिनु हुने भएकोले उहाँहरूलाई हामी अहिले एटलिस्ट बस्न, खान र हामी सकेसम्म केही फन्डहरू जुट्यो भने उहाँहरूलाई केही आते जातेको व्यवस्था चाहिँ गर्न सकौँ भनेर हामीले सोच बनाएको छौँ। र यति भन्दै म यहाँ धेरै बोल्न चाहिनँ, बाँकी कुराहरू फेरि हामी फर्मल हाम्रो साथी मिडियाको सबै साथीहरू डेली उपस्थित हुनुहुनेछ यहाँनिर।
यो चाहिँ वर्ल्ड वाइड उहाँले पुऱ्याइदिनु हुनेछ। हाम्रो परिचयहरू पनि बाँकी कुराहरू पनि हामी गर्दै जानेछौँ। र यति भन्दै यो कार्यक्रम यो स्थलमा गर्नुपर्छ भनेर चाहिँ धनबहादुरज्यूले चाहिँ यो ठाउँ उपलब्ध गराउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको यो योजना परिकल्पना पुरा होस्, उहाँले मात्रै सक्नुहुन्न, हामीले सबैले सघाउँ, यो हाम्रो संरचना भनेर। त्यसै गरी वडा नम्बरवासीहरू जो जति हुनुहुन्छ छिमेकमा, यहाँहरूको यो ठुलो अवसर हो। यहाँले के गरेर सहयोग गर्नु सकिन्छ, तपाईँहरू धनबहादुर सरसँग सधैँभरि सहकार्य रहनुहोला। हामी मेयरज्यूले भन्नुभयो पार्टी धर्म सबैले छोडेर हामी यहाँ काम गर्दैछौँ। हामी यहाँ कलाकारहरू पनि आफ्नो आफ्नो एउटा विधा, आफ्नो आफ्नो एउटा उमा होला, कुनै धर्ममा कुनै पार्टीमा होला, तर पनि ती कुराहरूलाई पनि, तिता मिठा कुराहरूलाई पनि भुलेर सायद कुनै बेला मेयर साहबले पनि अलिकति तितो बोलिदिएको होला, कोही कलाकारहरूलाई चित्त नदुखेको होला, कोही साथीहरूलाई समाजलाई अथवा चित्त नदुखेको होला। यी सबै कुराहरूलाई चाहिँ हामीले भुलेर यहाँ चाहिँ हामी एकजुट भएर अघि बढ्नुपर्छ भन्ने कुरामा अनुरोध गर्दै म यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। आउन बाँकी साथीहरूलाई म उहाँहरू आइसकेपछि हामी अध्यक्षज्यूले भरे हामी फेरि कार्यक्रम गरौँला। Thank you, धन्यवाद। भैरवजी आङ्ला यो प्रोजेक्टको म्यानेजर हुनुहुन्छ, संयोजक सम्पूर्ण यो प्रोजेक्ट है। फेरि यो 10 दिनको कार्यक्रम मात्रै होइन, यो टोटल्ली यो प्रोजेक्टलाई चाहिँ कसरी एउटा सुन्दर बनाऊ, एउटा देश विकासमा पनि पत्रकारहरू किन अघि नबढ्ने, लेख्नेमा मात्रै मिहिनेत गर्नुहुन्थ्यो, बोल्नेमा मात्रै, देखाउनेमा गर्ने पनि देखाउनेमा लाग्नु भएको छ। यो एउटा राम्रो ऊ पनि हो है, यो एउटा के भन्छ यो सुरुवाती अवसर। धन्यवाद। अनि म अमृता लिम्बू राई, अहिले राई हो, पहिला लिम्बू हो, त्यही भएर लिम्बू भने अमृता राईलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी टिना हुपा चोङबाङज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ थोरै समिति किन भयो भनेर भन्नु होला कि यो चाहिँ ठुलो समिति होइन, एउटा काम गर्न सहज होस् भनेर सहजीकरण गर्न र टिना र अमृता रहेको छ, ताकि हामीले केही काम गर्दैछौँ भने त्यो नजिकमा त्यो समन्वयकर्ताहरूसँग जानको लागि सजिलो होस् भनेर, अन्यथा अरूले नल्याइदिनु होला। यति भन्दै म सम्पूर्ण उपस्थित साथीहरूलाई, कलाकारहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
मूर्तिकार रोजन राईज्यू र उहाँले यो ढुङ्गे कला क्याम्पको बारेमा, आफूले आफूलाई खोज्ने सिर्जना कला क्याम्पको बारेमा जति जानकारी दिनुभयो। र अब भने हामी यो पार्क एउटा यो हिजो चाहिँ बनमारा घारीले छोपेको यो ठाउँलाई आज ढुङ्गे कला पार्क भन्न गइरहेका छौँ र सुरुवात भइसकेको छ। हाम्रो सन्जु भाइले यति राम्रो बनाउनु भएको छ है, हाम्रो ध्रुव दाईले यति राम्रो ढुङ्गा बनाउनु भएको छ र यो यतातिर ढुङ्गाहरू कतै मैले अलिकति ठुलो ढुङ्गा देख्दा मलाई पनि लाग्न थालेको छ, ओहो यो ढुङ्गालाई पनि यहाँ ल्याएर यस्तो बनाउनु पाएँ भन्ने लाग्छ। र यति सुन्दर एउटा कन्सेप्टका साथ अध्यक्षज्यू धरान 4का वडा अध्यक्षज्यूले चाहिँ सुरु गर्नु भएको छ र यो अभियानमा हामी पनि जोडिन पाएका छौँ। म एउटा पत्रकार, सञ्चारकर्मी र हिजो समाचार खोज्दै अहिले पनि म त्यसरी हिँड्छु, तर पनि यो अभियानमा जोडिनु पाएकोमा अत्यन्त गर्व लागेको छ। र यो अभियानलाई सफल बनाउनका लागि रेडियो पार्टनर विजयपुर एफएम रहेको छ र मिडिया पार्टनरमा अनलाइन मिडिया एसोसिएसन नेपाल, धरानमा जति पनि अहिले मेयर हर्क साम्पाङको अभियानमा सक्रिय रूपमा खटिरहनुहुने सञ्चारकर्मी साथीहरूको टिम रहेको छ र इन्टरनेट पार्टनर यहाँ अहिले रुखमा राउटर देखिरहनु भएको छ यहाँहरूले र वर्ल्डलिङ्कले हामीलाई सहयोग गरिरहनु भएको छ र यसरी यो अभियान सुरु भएको छ। र आजदेखि हाम्रो पूर्ण मामाले पनि आफ्नो प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ, म्याक्स दाईले पनि आफ्नो प्रतिबद्धता जाहेर गर्नुभएको छ र हामी छौँ र यो टिममा हामी अगाडि बढिरहेका छौँ र यो एउटा अत्यन्त सुन्दर धरानको एउटा आकर्षक पार्क बन्नेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र अहोरात्र सम्पूर्ण साथीहरू, सञ्चारकर्मी मेरा मित्रहरू जसरी यहाँ खटिरहनुहुन्छ, यहाँको बारेमा चाहिँ हरेक दिन इन्फर्मेसन यहाँले दिइरहनु भएको छ, देश विदेशबाट चाहिँ यो ठाउँको बारेमा हेर्नुहुनेछ भन्दै आज यो एउटा ढुङ्गे कला क्याम्प र ढुङ्गे कला पार्कको उद्घाटन समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्दै विशेष गरेर यहाँ उपस्थित अतिथिज्यूहरूमा धेरै धेरै आभार प्रकट गर्दछु।
मेयर घमण्डी बास्टर्ड अरे होइन, मेयरले चाहिँ विजयपुरलाई क्या ओझेलमा पार्यो अरे। धनबहादुर राईलाई मेयर बनाउनु पर्छ अरे।
र अब भने यो कार्यक्रमको हामी अन्त्यतिर आइपुगेका छौँ र यो आज उद्घाटन समारोह मात्र अन्त्य भएको छ। अब यहाँ हेलमेट देखिरहनु भएको छ, उहाँले यो टोपी बाँड्दै हुनुहुन्छ, यो ज्याकेटहरू छ, कलाकार मूर्तिकारहरूले यो लगाएर उहाँले काम सुरु गर्नुहुनेछ। र।
र यो निरन्तर अबदेखि एक महिनासम्म रहनेछ र जसले कलाकारहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो ढुङ्गामा आफ्नो कला प्रदर्शन गर्नुहुनेछ, उहाँहरूले आफ्नो कला प्रस्तुत गर्नुहुनेछ। यो एउटा आकार बिनाको ढुङ्गालाई आकारमय बनाउनुहुनेछ। आहा भन्ने एउटा अत्यन्त सुन्दर कलाहरू हामी देख्न सक्नेछौँ। र विशेष गरेर यहाँनिर चाहिँ तीन व्यक्तित्वहरू, यो देशका तीन व्यक्तित्वहरूको चाहिँ सिम्बोलिक कृति अथवा सिम्बोलिक उहाँहरूको चाहिँ एउटा सम्मानको लागि मूर्ति अथवा ढुङ्गा कुदिनेछन्। यसमा चाहिँ विशेष गरेर चाहिँ म यहाँहरूलाई जानकारी गराएँ कुलमान घिसिङज्यू, त्यसै गरी डाक्टर सन्दुक रोहित र महावीर पुन, डाक्टर महावीर पुन तीनजनाको चाहिँ उहाँहरूको यहाँ सिम्बोलिक आकृति कोरिँदैछ। र यो सँगै अरू पनि संरचनाहरू बन्नेछन्। यो बारेमा अध्यक्षज्यूले पक्कै पनि भन्नुहुनेछ। र अब भने म यहाँबाट बिदा हुन चाहन्छु र आजको यो कार्यक्रमलाई विधिवत रूपमा समापन गरिदिनु हुन म र यो पार्कको एउटा कन्सेप्ट उहाँले बनाउनु भएको थियो अध्यक्षज्यू धनबहादुर राईज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै आजको उद्घाटन समारोह समापन गरिदिनु हुन अनुरोध गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद छ कार्यक्रम सञ्चालक मित्र भैरव आङ्ला सर, एमटिभी अनलाइनका प्रोपाइटर अनि मिडिया पार्टनर विजयपुर हट एफएमका प्रोपाइटर सञ्चालक, उहाँलाई धन्यवाद छ। उहाँ लगायत उहाँ यस कार्यक्रमका म्यानेजर हुनुहुन्छ। त्यस्तै गरी मूर्तिकारहरूलाई संयोजन गर्ने वरिष्ठ मूर्तिकार रोजन राई हुनुहुन्छ, रोजन आर्ट्सबाट। त्यस्तै गरी अरू सम्पूर्ण उपस्थित यहाँ ब्रिटिस लाउरे मामाहरू हुनुहुन्छ, त्यस्तै गरी म्याक्स टिम, त्यस्तै गरी गङ्गा दिदी, आमा समूह सम्पूर्ण र यहाँका स्थानीय खरिन्टारवासी, बुद्धिजीवी, समाजसेवी, मिडिया पार्टनर, सम्पूर्ण पत्रकार साथीहरू यहाँ धरान र धरान बाहिरबाट आइरहनु भएको छ, यहाँहरूलाई स्वागत छ। र अरू अन्य यस खरिन्टारका अत्यन्तै टिएलओबाट उपस्थित हुनुहुने, त्यस्तै गरी यो ढुङ्गे कलाकृति निर्माण तथा संरक्षण समितिको संयोजक दुर्गामान चेम्जोङ लगायत उहाँका सम्पूर्ण टिमहरू लगायत टिएलओका साथीहरू र दलका साथीहरू सम्पूर्ण साथीहरूमा म धरान चारका वडा अध्यक्ष धनबहादुर राईको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आज यहाँ मूर्तिकारहरूको उपस्थिति भइसकेको छ। अघि मेयर साहबले भन्दै हुनुहुन्थ्यो मूर्तिकारहरूको हात हामीले छुँदाखेरि अत्यन्तै खस्रो भएको छ भनेछ। त्यो चाहिँ उहाँहरूले मिहिनेत गरिरहनुहुन्छ, उहाँले ढुङ्गा मुढा गरिरहनुहुन्छ, उहाँले छिनो हतौडा चलाइरहनुहुन्छ। त्यो भएकोले गर्दा र मैले सुरु सुरुमा यो ढुङ्गे कला पार्क चाहिँ कसरी बनाऊ भनेर चाहिँ योजना आयो भने यहाँहरूको माझमा यो मिडिया मार्फत सम्पूर्णलाई सुनाउन चाहन्छु। म बिहानै उठेर मोबाइल हेरिरहँदा एउटा कलाकारले भोजपुरमा एउटा भित्तामा रहेको चेप्टो ढुङ्गामा यलम्बरको मूर्तिलाई चाहिँ पेन्टिङ गरिरहेको देखेँ। त्यो देख्दाखेरि अत्यन्तै आकर्षक लाग्यो। त्यो फोटो चाहिँ मैले स्क्रिनसट गरेर राखेको पनि छु। अनि यो पार्क सफा गर्ने कुरा हुँदै थियो त्यतिखेर, अनि त्यहाँ चाहिँ त्यसो गर्नु पर्यो, ढुङ्गा भेला पार्नु पर्यो अनि पेन्टिङ गर्नु पर्यो भन्ने सोच बनाएँ। तर त्यसमा रोजन सरसँग भेटेँ। रोजन सर, तपाईँले चाहिँ एउटा चारमा केही गरिदिनु पर्यो है भन्दाखेरि उहाँले भन्नुभयो, मलाई तपाईँकोमा ढुङ्गै ढुङ्गाको केही थोक बनाउनु मन छ भन्नुभयो। अनि मैले पनि ढुङ्गा कलेक्सन गर्ने कुरा, उहाँले पनि ढुङ्गै ढुङ्गाको कुरा गर्ने कुरा गरिसकेपछि हाम्रो कुरा जो मिल्यो। मिलिसकेपछि मैले भैरव सर र राम सरलाई पनि भने मलाई यस्तो गर्न मन छ भने। सायद भैरव सरसँग यो ठाउँ कस्तो थियो भन्ने कुरा भिडियो चाहिँ उहाँसँग छ। यहाँ त्यहाँदेखि यता आइपुग्न सकिँदैन थियो, यता काँडै काँडा थियो अनि सिसै सिसा थियो, अनि भएन धरान वरिपरि यो वरिपरिमा मरेको सिनोहरू फ्याल्ने ठाउँ डस्टबिनको रूपमा प्रयोग गरेको मरेको सुँगुर, कुखुरा, कुकुर, बिरालो, अझै त्यति मात्रै नभएर कुखुरा काटेर भुत्लाएको भुत्ला, सुँगुरको भुत्ला, हड्डीहरू, राँगाको हड्डीहरू ल्याएर यहाँ फालिएको थियो।
बसाइदिनु हुनु कि
अनि त्यो खिचेर उहाँले धेरैचोटि पटक पटक लाउनु पनि भयो। अनि त्यस्तो कुराहरू चाहिँ यो बार थिएन त्यतिखेर, ओपन थियो।
हामीले टिएलओ मार्फत यो पुलमा यहाँ फोहोर फाल्न मनाइ छ भनेर पनि राखेको थियौँ, तर त्यो कुरालाई ध्यान नदिएर ट्र्याक्टरमा, टेम्पोमा, स्कुटीमा ल्याएर फोहोरहरू फाल्ने गरिएको रहेछ। अनि त्यस्तो ठाउँलाई यो प्रधानमन्त्री स्वरोजगारबाट यसलाई सरसफाइ गऱ्यौँ। हामीले 6 जनाले 100 दिन गरेर यो प्याकेज पुरा गरेको। यो ढुङ्गाहरू हामीले खोलामा फाल्न पनि सक्थ्यौँ, तर यो खोला, यो ढुङ्गा चाहिँ यसरी बार बार्दा हिँड्ने बाटो जस्तो पनि हुने, तर माथिबाट बर्खामा पानीको भेल आउँदा यसले रोक्छ र मलिलो माटो पनि जम्मा हुन्छ भन्ने हिसाबले हामीले यो ढुङ्गालाई जस्ताको तस्तै राख्यौँ। र यो ठुल्ठुलो ढुङ्गाहरू चाहिँ हामीले यो खोलाबाट डोजर, टिप्पर, ट्र्याक्टर प्रयोग गरेर हामीले यहाँ ल्यायौँ। अनि पेन्ट गर्नुभन्दा अब यो कुट्नुपर्छ भनेर अथवा सिम्बोलिक मूर्तिहरू बनाउनुपर्छ भन्ने हिसाबले गर्दाखेरि सपनाहरू धेरै ठुल्ठुलो सपनाहरू हुँदै गयो। अनि मैले Bhairav sir, Rojan sir, Ram sir र अमृता म्याम र टिना म्यामहरूसँग पनि सल्लाह गर्दै गएँ। गइसकेपछि अस्ति असारमै यो सुरु गर्नुपर्ने थियो, त्यतिखेर क्लोजिङको टाइममा सबै मूर्तिकारहरू क्लोजिङमा व्यस्त हुन्छ, त्यसो हुनाले हामी अलिक पछि गरौँ भनेर साउन भदौमा गर्ने सल्लाह गरेर हामी छुट्यौँ। तर त्यस पछाडि म अस्वस्थ भएँ, झन्डै 1.5 महिना म बिरामी भएँ। त्यस पछाडि यो लेङ्गरिङ हुँदै आयो। अनि रोजन सरको पनि फेरि श्रम सिटी पार्क मध्य काम भइरहेको अवस्था भएकोले गर्दाखेरि हामीलाई समय म्यानेज गर्दै आउँदाखेरि निकै ढिलो भयो। हामीसँग मैले त्यो मिडिया साथीहरूले चाहिँ त्यो ढुङ्गाहरू कलेक्सन गरेको यस्तो बनाउने भनेर भोइसहरू हामीले समाचारहरू बनाएर पठाएको भरमा पनि समथिङ 2 लाख रुपियाँ पैसा चाहिँ नगद आइसकेको छ, पठाइसक्नु भएको छ उहाँहरूले। जे बनाए पनि बनाउनु, तर तपाईँले बनाउनुहोस् भनेर सहयोग क्या हामीलाई आर्थिक सहयोगहरू हङकङबाट, युकेबाट, यता यहीँका स्थानीयहरूले पनि दिनुभएको छ हामीलाई। त्यो पैसाले अहिले यो म्यानेजमेन्टहरू, यहाँ कटिङ ड्रिलिङ गर्ने मेसिनहरू, इक्विपमेन्टहरू, यो हेलमेट सेफ्टीहरू सबै कुराहरू हामीले खरिद गर्दैछौँ। अब कलाकारज्यूहरूलाई, मूर्तिकारहरूलाई यो ढुङ्गा काटेर एउटा मूर्ति बनाउने कुरा चाहन्चुने कुरा चाहिँ होइन। सोच्न चाहिँ हिजो हामीले त्यसै सोच्यौँ, हामीले यो यसो गरौँ भनेर सोच्यौँ, तर काम गर्ने बेला भयो, यो ढुङ्गा कटिङ गरेको देख्यौँ, त्यतिखेर चाहिँ चान्चुने कुरा होइन रहेछ। यो त एकदम खतरनाक कुरा, किनभने त्यो मेसिनले काट्ने कुरा, टुक्राउने कुरा, जोड्ने कुराहरू छ त्यहाँ। त्यसमा के अरे इन्जुरी हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ, होइन, करेन्टहरू चाहिँ मिस हुनसक्छ, यावत कुराहरू यो चान्चुने कुरा होइन। तर पनि धरान 4को धनबहादुर राई मेयर साहबले, मलाई लाग्छ इतिहासमै पहिलोचोटि मेयर साहबले सङ्गीतकार, गायक गायिकाहरूलाई पनि श्रममा लगाउनु भएको मैले अनुभव गरेको। मेरो बिच बुझाइ यदि फरक छ भने त्यो अर्को कुरा हुनसक्छ, तर मेरो बुझाइ त्यो देखेपछि म पनि प्रेरित भएँ। चुनौतीसँगै काम गर्नुपर्छ, चुनौती बिना काम त जो कोहीले गर्छ। यो चुनौतीसँगैको काम गर्दा मजा पनि आउँछ, त्यसको सफलता पनि मजा हुन्छ भन्ने लाग्छ मलाई। त्यो चुनौतीसँग म अलिक जुधेको पनि छु। त्यसो हुनाले यहाँहरूले हिजोसम्म मूर्तिकारहरू मैले नदेखेसम्म, रोजन सरले कन्ट्याक्टमा आउँदैछ भन्नुभयो, तर मैले देखेको थिइनँ। तर हिजो सबैभन्दा पहिला चाहिँ शङ्कर विश्वकर्मा सर पाखरीबासबाट आएर उहाँको भर्सन सुनेपछि, होइन, उहाँको चाहिँ भनाइ सुनेपछि म उत्साहित भएँ। किनभने उहाँले के भन्नुभयो भने एउटा मात्रै होइन, कतिवटा खोप्न पाइन्छ, खोप्न सकिन्छ, त्यसको मापदण्ड के हो भन्दाखेरि चाहिँ मलाई खुसी लाग्यो। होइन रहेछ, यो धरानमा श्रम गर्नको लागि अपर्च्युनिटी, मौकाको पर्खाइमा हुनुहुँदो रहेछ मूर्तिकारहरू जस्तो लाग्यो मलाई। अनि आज यहाँ 35 वर्ष पनि भन्दै हुन्छ यो कला क्षेत्रमा काम गर्नुभएको, त्यतिखेर म 19 वर्षको थिएछु, 19 होइन, 14 वर्षको थिएछु म, होइन। 14 वर्षदेखि यो चाहिँ मूर्तिको काम गरेर आउनुहुने आदरणीय दाईहरू, वरिष्ठ कलाकार मूर्तिकारहरू यहाँ आइदिनु भएकोमा धरान 4 अत्यन्त खुसी छौँ हामी। हामी भाग्यमानी सम्झिनुपर्छ, सबैको सपोर्ट हामीले पाएको छौँ, खुसी लागेको छ। यहाँहरूलाई धरान 4बाट केही छैन, दुई शब्द शुभकामना र बधाई दिनुभन्दा अर्को केही छैन। तर पनि यहाँहरूले हाम्रो धरान 4को विकासको लागि जसरी धरान 20मा पर्यटनको ओहिरो लागेको छ, धरान 4मा पनि त्यत्तिकै ओहिरो लगाउनुमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। तपाईँहरूको नाम इतिहासमा लेखिनेछ, तपाईँहरूको नामलाई हामी कहिल्यै बिर्सिने छैनौँ। यो पहिलो कदमलाई तपाईँहरूले जुन खालको साथ दिँदै हुनुहुन्छ त्यसको लागि धन्यवाद भन्दै यहाँहरू सम्पूर्णमा मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
जसले चाहिँ हाम्रो इतिहास रचेर धरानलाई पनि संसारभरि चिनाउन साथ दिनुहुनेछ। उहाँ मूर्तिकार साथीहरू पूर्वबाट टाढाबाट आउँदै हुनुहुन्छ भनिरहेको थिएँ है मैले। उहाँहरू नभन्दै उहाँहरूको लामो समय आयु छ, आइपुग्नु भयो। म साथीहरूलाई आउँदा आउँदै म यहाँनिर अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। वरिष्ठ मूर्तिकार सुमन राईज्यू, उहाँ उर्लाउडीबाट। सुमनजी उहाँ एकदमै राम्रो मूर्तिकार हुनुहुन्छ। बस्नु अगाडिपट्टि। अब अहिलेको प्रमुख अतिथिहरू तपाईँहरू नै वरिष्ठ प्रमुख सबै। ल त्यसै गरी मूर्तिकार वरिष्ठ मूर्तिकार यमनजी पनि आइदिनु हुन अनुरोध गर्दछु। यमन लिम्बू, यमनजी भने सरी, उहाँको थर चाहिँ जी होइन लिम्बू, लिम्बूजी हुनुहुन्छ, यमन लिम्बू। ल उहाँ उर्लाबाटीबाट। त्यसै गरी हाम्रो साथी हुनुहुन्छ दिलमान बेगाजी, आउनुहोस् त, हाम्रो उपमेयरज्यूको दाजुभाइ पर्नुहुन्छ होला सायद, बेगा। ल हेर्नुहोस् त, कलाकार साथीहरू आइपुगेको छ है, एकचोटि फेरि ताली। वाह, thank you, thank you. अलिकति हाम्रो साथीहरू उता छ, अब ठिक छ। ल अब यसै गरी खादा लगाइदिनु हुन म अनुरोध गर्दछु यहाँनिर अमृता म्यामज्यूलाई। ए लगाइसक्नुभयो? ओहो कति छिटो। ल कार्यक्रम अब हामी भोलिबाट चाहिँ मूर्ति आफ्नो सृजनाहरू खोप्नेछौँ। हाम्रो साथीहरू एकदमै मेयरले भनिहाल्नुभयो, साथीहरू कलाकारहरूको हात छामेको एकदमै खरो खरो रहेछ, खसुरो रहेछ भन्नुभएको थियो। उहाँहरू एकदमै हामी कलाकारहरू के हुन्छ भने चिप्लो चाप्लो भन्दा पनि दिलको मनको कलाको सुन्दर दिने मान्छेहरू भएको हुनाले हामी त्यस्तै हुन्छ अलिकति। हाम्रो अध्यक्षज्यू पनि एकदमै खसुरै हुनुहुन्छ, उहाँको हात हेर्नुपर्छ खसुरो छ। त्यसले गर्दाखेरि उपस्थित सबै कलाकार साथीहरूलाई म एकचोटि फेरि ताली बजाइदिनु अनुरोध गर्दछु। एउटै लाइनमा हुनुभयो कि अब राम्रो भयो। अनि बाँकी साथीहरू हुनुहुन्छ शशि किरण पौडेल, उहाँ काठमाडौँ हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ केही दिनपछि। त्यसै गरी थम्मर लिम्बू पनि आउँदै हुनुहुन्छ। त्यसै गरी इच्छुक हुने साथीहरू पनि थपिनुहुन्छ भने हामी यो बोर्डहरू पनि फेरि अर्को बनाउनेछौँ। यो अहिले जो जसले साथीहरूले चाहिँ हामीलाई डाटा पठाउनु भयो, इच्छुक भएर उहाँहरू राजी खुसी भएर आफ्नो कामलाई थाती राखेर हाम्रो यमनजी सुमनजीलाई मैले हिजै बेलुका फोन गरेँ, रोजन सर हाम्रो त मेलो बिहानको पनि छ, बिहान थोरै काम गरेर आउँछु है भन्नुभयो। हेर्नुहोस् है कस्तो कति समस्या होला है उहाँलाई, त्यत्रो दमकमा चाहिँ बिहानको काम सकेर त्यो पनि ढुङ्गा काटेर धुलो मुलो नुहाएर आउनुभएको होला, कति हतार भएर, र पनि अब प्रोग्राममा आइदिनु भयो है, बेलैमा आइदिनु भयो। हामीले यो चाहिँ हाम्रो टाइम सकिएको थिएन, तपाईँहरूलाई पर्खिन्थ्यौँ हामी बेलुकै भए पनि। हार्दिक स्वागत गर्दछौँ है यमनजी। अब दिलमानजी एकजना साथी आउनु छुटेछ है, हाम्रो के अरे बालबहादुर घिमिरे, उहाँ आउँदै हुनुहुन्छ कि के कसो थियो? ए हो, ए ल ठिक छ, उहाँहरू कुनै समयमा आएर गर्नुहुन्छ त्यस्तो छ, उहाँले नाम दिइसकेपछि आउनुहुन्छ कुनै बेला। ल अब चाहिँ भने हाम्रो कार्यक्रम सकिएको पनि थियो, धेरै कुराहरू अन्तिममा थियो, हाम्रो अध्यक्षको अन्तिम वक्तव्य थियो। अब हाम्रो कलाकार साथीहरूले दुःख नमानिदिनु होला है, भनिसक्नुभयो रोजनजी, काम त रोक्नुहुन्न नि, गर्नुपर्छ, अघि लानुहोस्, लानुभएको राम्रो भयो भन्नुभयो आउने बित्तिकै, त्यसले गर्दा उहाँलाई धेरै धन्यवाद। अब आउँदा आउँदै अरू कुरा म दोहोऱ्याउँदिनँ, किनभने अरू हाम्रो अतिथिहरूलाई ढिलो हुन्छ होइन अध्यक्षज्यू, त्यसले गर्दा म आउँदा आउँदै यहाँनिर यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा दुई शब्द राखिदिनको लागि चाहिँ म तिनजनाबाट कसले राखिदिनुहुन्छ? यमनजी, सुमनजी, दिलमानजी। ल।
धन्यवाद यो समय दिनुभएको लागि हाम्रो मूर्तिकार साथी रोजन राईज्यूलाई धेरै धेरै धन्यवाद छ। अनि यहाँनिर जे होस् आज यो धरान हुनु गइरहेको कार्यक्रम चाहिँ है एउटा ऐतिहासिक कार्यक्रम हो अनि यसमा पार्टिसिपेट हुन पाउँदा हामी सबैजना खुसी छौँ। यो हाम्रो के छ भनेदेखि हामी कतिपयजना कलाकार साथीहरू पनि आज मात्रै भेटघाट भएको साथीहरू छौँ, धेरैजना चिनजान छैनौँ हामी है। अनि फेसबुक हुँदै भेटघाट भए पनि, फोटोहरू देखादेख भए पनि प्रत्यक्ष रूपमा चिरपरिचित हामी कम्ती छौँ। अनि त्यही भएर यो मौका दिनुभयो। अनि धरानका यो पार्क खैरेनीटारको पार्क बनाउनु हुने जति पनि समितिका अध्यक्षहरू अनि सचिवहरू जति पनि हुनुहुन्छ, कार्यकारी सबैलाई हामी हृदयदेखिको धन्यवाद दिँदछौँ। यस्तो कार्यक्रममा त्यति धेरै बोल्नु आउँदैन र पनि यो मौका दिनुभयो, तपाईँहरूलाई धन्यवाद छ। हुन्छ, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कलाकारहरूको डिटेल्सहरू चाहिँ यहाँ छ है। हामी उहाँहरूको फोन नम्बर, इमेलदेखि लिएर उहाँले काम गर्नुभएको कुराहरू पनि यहाँ राखिदिएको छौँ। यहाँले पछि हेर्न सक्नुहुनेछ। यहाँहरूको ठाउँमा नजिक पर्छ र उहाँलाई पनि हजुरहरूले मूर्ति बनाउनु पर्दाखेरि पक्कै पनि उहाँलाई सम्झिन सक्नुहुन्छ, किनकि यो नै एउटा हाम्रो उद्देश्य हो कि रोजन मात्रै मूर्तिकार छैन, अरू धेरै साथीहरू छ भनेर चिनाउनु पनि थियो। त्यसले गर्दा पनि हाम्रो हुनुहुन्छ। उहाँहरूले हरेक खालको मूर्तिहरू बनाउँछ, मोडलिङ गर्नेदेखि लिएर के अरे क्ले मोडलिङ, स्टोनदेखि लिएर ताँबा, पित्तल, फाइबर सबै खालको आर्ट गर्नुहुन्छ, पेन्टिङदेखि लिएर सम्पूर्ण धरानीवासीको तर्फबाट यहाँहरूलाई म हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। त्यसै गरी म अलिकति ढिलो आउनुभयो, थोरै परिचय उहाँहरूको गराउन चाहन्छु है। सुरुमा हुनुहुन्छ अनिल राई, उठिदिनुहोस् त एकचोटि, साथीहरूसँग चिनजान पनि कति नहुनु छ। अनिल राई हुनुहुन्छ खोटाङ दिक्तेल। त्यसै गरी विनोद राई खोटाङ दिक्तेल नै हो। त्यसै गरी हाम्रो सन्जु भाइ यहाँ धरान 15। त्यसै गरी यता को पो लुक्नुभयो? ए हाम्रो सरी शङ्करजी हुनुहुन्छ माथि धनकुटाबाट। हाम्रो वरिष्ठ मूर्तिकार हुनुहुन्छ नरेश कुलुङ, नरेश थुलुङ हुनुहुन्छ है। उहाँ इटरी ताल तलैमै छ उहाँको। उहाँ नरेश थुलुङ। अनि त्यसै गरी हाम्रो अशेष तिमसिनाजी हुनुहुन्छ। म उहाँको अलिकति ब्याकग्राउन्ड भन्न चाहन्छु। पूर्वाञ्चलकै वरिष्ठ मूर्तिकार, पहिलोचोटि मूर्ति भित्राउनु हुने मूर्तिकार विक्रम श्री हुनुहुन्छ, मेरो गुरु पनि हुनुहुन्छ। उहाँको भाइ हुनुहुन्छ। उहाँ चाहिँ म्याट्रिक्स इटरीमा चाहिँ ठुलो एउटा कला सङ्ग्रहालय म्युजियमै छ, इटरी जाँदा पक्कै पनि जानु होला। विक्रम सरलाई पनि मैले बोलाउने थिएँ, हामी अन्तिममा खबर उहाँलाई बोलाउँछौँ। त्यसै गरी हाम्रो सुमनजी हुनुहुन्छ उर्लाबाडी, योमनजी हुनुहुन्छ। त्यसै गरी उहाँ पनि उर्लाबाडीबाट, हाम्रो दिलमान बेगाजी पथरीबाट, अनि अध्यक्षज्यू यही चारबाट है। ल उहाँ धनबहादुर राई हुनुहुन्छ अध्यक्ष है। साथीहरूलाई मैले त्यसरी गरेँ।
पक्कै पनि दर्शकबिन, आजबाट चाहिँ यो ढुङ्गा कला पार्कमा चाहिँ यसरी मूर्ति बनाउने, ढुङ्गाको मूर्ति खोप्ने चाहिँ यसरी शुभारम्भ भएको छ। हेर्नुहोला, हामी हजुरलाई देखाउँदै जानेछौँ आगामी दिनहरूमा पनि। र हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल दिव्य रोशनीलाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी हजुरहरूबाट बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद भन्न चाहन्छौँ।